ल हुन्छ।
नमस्ते आमा।
नमस्ते बा।
तपाईँको जन्ममितिबाट अलिकति उमेरको कुरा गरिदिनु न, कति सालको जन्म हो तपाईँको?
मेरो 2002 साल।
2002 साल।
अनि पुस 17 गते।
ए, भनेपछि अहिले यो 82 पुसमा त तपाईँ कति वर्ष पुग्नुभयो?
म 80 वर्ष।
80 वर्ष ठ्याक्कै पुग्नुभयो। ल हेर्नु त, 80 वर्ष पुगे मान्छेलाई फेरि नमस्ते।
नमस्ते।
हेर्नु त, हामी नेपालीहरूको आयु चाहिँ 73देखि 75को हाराहारीमा छ कि अहिले। पुरुषको छुट्टै, महिलाको छुट्टै गरेर सरदरमा त्यति छ। अनि तपाईँ त सबै मान्छे त यो अब कति अझ पहाडतिर त 58-60मै मान्छे बित्न थालिसकेका छन्, होइन? हामी धेरै बाँच्यौँ भने पनि नेपालीहरूको सरदर आयु चाहिँ त्यही 73देखि 75सम्ममा छ कि। अब तपाईँ त 80 पुगिसक्नु भएको छ, 81मा हिँड्दै हुनुहुन्छ, कस्तो लागिरहेछ त तपाईँलाई?
मलाई ठिकै लागिरहेछ, तर मेरो साथीभाइहरू कोही पनि छैनन्।
कोही छैनन्?
भन्नाले मेरो उमेरभन्दा कमका पनि उनीहरू बितिसके।
बितिसके।
अनि त्यही हो, अब महिलाहरू पनि अब त्यही साक्षर यताउति पहिलाको टिचरहरू कोही छैनन्।
छैनन्। हो।
अनि त्यही हो, एक्लो छु।
अनि सबै बिदा भइसके, तपाईँ हुनुहुन्छ, अनि यो बेलामा चाहिँ तपाईँ खुसी कि दुखी?
म खुसी छु। मलाई दुःख कुनै कुराको छैन।
हो, त्यही भन्न खोजेँ। तपाईँले त जित्नुभयो नि त, नेपालीको आयु भन्दा नि जित्नुभयो, होइन? त्यसमा हामी खुसी हुनुपर्छ, होइन? तर अब फेरि बुढेसकाल भएपछि चाहिँ सबैजनालाई के लाग्दो रहेछ भने मेरो उमेरको कहाँ छन्, के गर्दैछन् भनेर सोध्न चाहिँ मन लाग्ने रहेछ कि, होइन?
त्यो उनीहरू अब रोगी थिए, आफ्नो शरीरको केयर गरेन, अनि उनीहरू गए, होइन? कसैले के, तर यो अब हामीले सोचेर हुनेवाला कुरा केही पनि होइन। मलाई जे जति छ, म सन्तुष्टिमा छु। त्यही भएर म खुसी छु।
अब तपाईँले हामी जस्तो जवान मान्छेलाई चाहिँ आयु बढाउनको लागि के गर्नुपर्छ, धेरै समय बाँच्नको लागि के गर्नुपर्छ भनेर के सुझाव दिन चाहनुहुन्छ?
आफूलाई चाहिँ हमेसा काममा सधैँ व्यस्त हुनुपर्छ। फाल्तुका कुराहरू, यताउतिका कुरा पनि सुन्नु हुँदैन। आफ्नो भित्र, आफ्नो हृदयमा, आफ्नो परिस्थिति अनुसार। अहिले हेर्दाखेरि कसैको परिस्थिति के हुन्छ, उनको लागि त्यो ठिक छ। तर जसको जे छ नि, उसले आफूलाई आफ्नो अनुसार चल्नुपर्छ मेरो विचारले त। अब अर्काको भन्ते भन्तेमा लागेर हुँदैन। उसले यस्तो गर्यो, हामी पनि गरौँ, त्यो देखासेखी होइन। कि आफ्नो विचार, आफ्नो इच्छा, त्यही अनुसार हिँड्ने हो। आफ्नो डिसिजन, आफ्नो मनको डिसिजन लिने हो। त्यो नै मलाई लाग्यो।
आफूले निर्णय गर्ने, आफू व्यस्त हुने, कोही कोहीले त भन्छन् नि, अब बाबुआमाकै सम्पत्ति थुप्रो छ, अनि किन काम गर्नु पर्यो, यही बेच्दै खाँदै भए त पुगेकै छ, यसै गरे हुन्छ भन्नुहुन्छ नि, त्यस्तालाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
व्यस्त हुने हो। त्यस्तालाई त्यो बेकार कुरा हो। जो आफ्नो सङ्घर्ष गरेको कमाइ छ नि, त्यसमा अर्कै खुबी छ, अर्कै आनन्द छ, अर्कै खुसी छ। तर त्यो बुवाको कमाइ, आमाको कमाइबाट खाएको त्यो सन्तुष्टि हुँदैन।
त्यो पनि हो। अनि फेरि हो, फेरि यस्तो क्या, अब हामी खानको लागि मात्रै जन्म्या भए त घरमा छँदैछ, खाउँला नि, किन काम गर्नु भनेर भने स्वस्थ हुनको लागि नि काम गर्नु पर्यो नि त, होइन?
छन्जेल खान्छ, पछि के गर्छ उसले?
त्यही भएर चाहिँ हामी काम नगरी बस्यौँ, बाबुआमाको छ अथवा अरूले दिन्छ वा भ्रष्टाचार गरेर ल्याएको पैसा छ, किन काम गर्ने भनेर चुप्प लागेर बस्यौँ भने त भरे भरेबाटै रोग आउनु थालिहाल्छ नि, होइन? अनि कहाँ तपाईँ जति बाँच्न पाइन्छ त है? त्यो चाहिँ भन्न खोजेँ कि उनीहरूलाई।
फिजिकल एक्सर्साइज पनि हुन्छ।
हुनु पर्यो।
बुढ्यासकाल तिमी सक्दा सक्दै अब नगर, मसँग त मेरो छोराबुहारी त्यही भन्छ, नगर। जहिले दिन म स्वस्थ हुन्छु, म आफै गर्न मन लाग्छ कि, भाँडा धुने मन यताउति लागिहाल्छ। तर म तिमीहरूको गरेको नमन पराएर होइन कि मेरो भित्रबाट आएको इच्छा हो, यसमा तिमी दखल नगर। हामीले बुहारीको भाँडा धुँदा के हुन्छ, लुगा धुँदा के हुन्छ, हामी सानो त हुने होइन नि।
त्यही त।
अनि कसैको बुढो पाको मान्छे यदि मभन्दा कमजोर छ भने उसको पनि के गरिदियो, दुई कुरा बोल्यो, उसको मन बुझाइदियो भने त्यो पनि त एउटा, होइन, मानवता हो।
हो नि।
मलाई लाग्छ।
हो, अनि स्वस्थ हुनको लागि त्यसले पनि सहयोग गर्छ कि, होइन? ल, अब तपाईँले हामीलाई पनि 100 वर्ष बाँच्नु भनेर आशीर्वाद दिनु होला।
हुन्छ, 100 वर्ष बाँच्नु। अनि काम पनि राम्ररी दक्ष भएर गर्नु, होइन?
दक्ष भएर,
अनि दक्ष भएर आफ्नो फर्ज पनि हुन आउँछ, कर्तव्य पनि हुन आउँछ। जब हामी मानिस जन्मिसकेपछि फर्ज पनि हाम्रो, कर्तव्य पनि हाम्रो, होइन? हाम्रो कर्तव्य हो। अब जसरी छोराछोरीप्रति मेरो कर्तव्य जो मैले गर्ने, अब उनीहरूले कसैले मन परायो होला, कसैले मन, त्यो ओके, ठिक छ। हामी त्यसमा डिस्कस गर्ने होइन कि तिमी यो, मैले यो गरेँ, तिमीहरूले यो गर्यो, अहँ, त्यो त गयो नि। अब मैले जो सङ्घर्ष गरेको थिएँ, अहिले मैले खुसी साथ मैले नाति पनाति छोराछोरी देख्न पाएको छु।
देख्न पाइयो, होइन?
त म खुसी छु नि।
हो नि।
अनि आखिर म केही नभएको भए अहिले यिनीहरूको दुःख देख्दा त मलाई दुःख हुन्थ्यो। अब म आनन्दमा छु।
आनन्द हो
नि। त्यो सबभन्दा ठुलो सम्पत्ति के हो भने छोराछोरी भयो, आफू आनन्द रहनुभयो। पैसा त केही होइन, पैसा त जोसँग पनि हुन्छ, होइन? त्यो पैसाले के गर्ने?
हो त। हस्, तपाईँलाई हेरेर अरूले पनि शिक्षा लिन सकुन् है त। हस्, धन्यवाद।
धन्यवाद।